र आज जुन अन्नपूर्ण गाउँपालिका प्रमुखज्यू लगायत उहाँको टिमले यो ऐतिहासिक कार्यक्रम राख्ने जमर्को गर्नुभयो, आँट गर्नुभयो, यसको लागि गाउँपालिका अध्यक्षज्यू लगायत उहाँहरू सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ यो कार्यक्रम चाहिँ 100% सक्सेस भएको मैले विश्वास लिएको छु। तपाईलाई थाहा छ आज अन्नपूर्ण गाउँपालिका प्रमुखज्यू उपप्रमुखज्यूको आँटले गर्दा आज हाम्रो नेपाल सरकारकै सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पर्यटन मन्त्रीज्यू लगायत यहाँ धेरै विशिष्ट विशिष्ट व्यक्तिहरूको उपस्थित मैले देखेको छु। र मलाई मेरो विश्वास पनि यही हो कि अब चाहिँ तपाईहरुको यो कार्यक्रम 100% सफल भएको मैले विश्वास लिएको छु। र म धेरै कुरा नभनिकन अझै यो कार्यक्रम एक महिना अगाडि भएको भए बजेटको ओहिरो लाग्थ्यो होला। सामान्य प्रधानमन्त्री हुनुहुन्छ, अर्को कुरो हाम्रो मन्त्रीज्यू पनि आउनुभएको थियो, तर अलि ढिलो भयो। ढिलो भए पनि एकदम हार्दिक धन्यवाद छ भाइ। र यो म्याग्दी जिल्ला भनेको सम्भावनै सम्भावनाले बोकेको जिल्ला हो। एकातिर पर्यटनको विषयमा तपाईँले बुझिसक्नु भएको छ, हाइड्रोको हबै भनिन्छ यसलाई, कृषि उर्वर भूमि, त्यसै गरेर धर्मको विषयमा भन्नुहुन्छ भने त मुक्तिनाथ प्रवेशद्वार पनि यहीँदेखि नै हो। गर्दा धेरै सम्भावनै सम्भावना बोकेको जिल्ला हो। गर्दाखेरि हामी सबै मिलेर जिल्लाको विषयमा हामी सबै लाग्नुपर्ने हुन्छ। आज सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएको छ, विशिष्ट विशिष्ट व्यक्तिहरू आउनुभएको छ। र मैले छोटकरीमा भन्नुपर्दा ठिक छ, हामी चुनावको दौरानमा आफ्नो आफ्नो पार्टीको सिद्धान्त अनुसार हिँडे तापनि चुनाव सकेपछि हामी म्याग्दीकै लागि, नेपालकै लागि एकै ठाउँमा उभियौँ भने सायद असम्भव भन्ने केही पनि देख्दिनँ। गर्दाखेरि त्यही हो, हामी मिलेरै अगाडि बढ्यो भने यी सम्भावना धेरै छन्, हामी गर्न सक्छौँ, किन सक्दैनौँ भन्ने एउटा आँट लिएर म पनि अगाडि बढेको हो। यति भन्दै मैले लामो कुरा भनेन। यति भन्दै फेरि जुन यो कार्यक्रम अर्गनाइज गर्नुभयो भाइ, तपाईँले सबै हाम्रो सम्माननीय ज्यू लगायत सबै यहाँ विशिष्ट विशिष्ट व्यक्तिलाई भेट हुने मौका दिनुभयो। यति भन्दै मेरो छोटो भनाइ अन्त गर्छु। धन्यवाद। जय नार्चिङ, जय म्याग्दी जिल्ला, जय नेपाल।